सङ्घीय बजेट बनाइरहँदा कसरी अगाडि जानुपर्छ?
सबभन्दा पहिलो कुरा त यो यातायात क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ नै परिवर्तन गर्नु पर्यो भन्छु म, होइन? किनभने यातायात क्षेत्रलाई एउटा विलासी वस्तुको रूपमा हेरियो, कहिले अनुत्पादक क्षेत्रमा हेरियो, होइन? र कहिले चाहिँ राजस्वको लागि राजस्वमुखी रूपमा चाहिँ हेरिएको छ। यो सधैँ नै हो, किनभने यो क्षेत्रलाई जुन हेर्नुपर्ने, जुन दृष्टिकोण लिनुपर्ने थियो, दृष्टिकोण नलिएको हो कि, कहीँ कतै कमजोरी भएको हो कि, होइन? गल्ती नै भएको त भन्दिनँ, कमजोरी भएको हो कि जस्तो लाग्छ, होइन? अब यसलाई अनुत्पादकत्व भनिन्छ, होइन? कहिले चाहिँ विलासी भनिन्छ, विगतमा विलासी भनिन्थ्यो, त्यहाँपछि अनुत्पादकत्व भनेर भनिएको छ, होइन? र अब बेला बेला राजस्वमुखीको रूपमा नि हेरिन्छ। यो क्षेत्र चाहिँ नि मेरो विचारमा नीति निर्माताहरूलाई, सरकारलाई भनौँ अथवा चाहिँ नि राजस्वसँग सम्बन्धित अर्थ मन्त्रालयका चाहिँ नि पदाधिकारी सबैलाई यो क्षेत्रको महत्त्व कति हो भन्ने उहाँहरूले राम्ररी बुझेको जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ नि एउटा विवाद छ जस्तो लाग्दैन। तर पनि एउटा चाहिँ नि अलिकति त्यसमा चाहिँ नि हेर्ने दृष्टिकोणमा केही कमी कमजोरी चाहिँ अवश्य नै भएको हो। त्यो कमी कमजोरी सच्याउनुपर्छ है। यो क्षेत्र त अब विकासको चाहिँ नि त सुरुवातै यहीँबाट हुन्छ। यातायात क्षेत्र सञ्चालन भएर नै विकास हुन्छ। नेपालको दुर्गम दूरदराजमा आज 10 वर्ष अगाडि, 20 वर्ष अगाडिको स्थिति र आज चाहिँ नि यातायात सुगमता भएको अथवा यातायात पुगेको अवस्थामा चाहिँ नि त्यो क्षेत्रको विकासले जुन फड्को मारेको छ नि, त्यसलाई त कसैले पनि नजरअन्दाज गर्न सक्दैन, होइन? त्यस हुनाले त्यो क्षेत्र सबैले बुझेकै क्षेत्र हो, तर अलिकति त्यहाँनिर चाहिँ नि कमी कमजोरी भयो कि, हेर्ने दृष्टिकोणमा अलिक कमजोरी गरेको, अलिकति त्यो क्षेत्रलाई चाहिँ अलिकति थोरै हेला गरिएको हो कि, होइन? जुन दिनुपर्ने दृष्टिकोण, जुन चाहिँ दृष्टिकोणलाई ध्यान, त्यसलाई चाहिँ नि प्रायोरिटी, त्यो प्रायोरिटीलाई चाहिँ अलिकति ध्यान दिनु। त्यस हुनाले सबभन्दा पहिलो कुरो त प्रायोरिटी नै दिनु पऱ्यो कि त्यो क्षेत्रको डेभलपमेन्टको लागि। त्यो प्रायोरिटी दिनलाई चाहिँ सरकारले चाहिँ नि, भनौँ नीति निर्माताले, अर्थ मन्त्रालयले चाहिँ विशेष चाहिँ नि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
बजेट केमा केन्द्रित हुनुपर्छ?
बजेट चाहिँ नि बेसिकली के छ, अटोमोबाइल सेक्टरको डेभलपमेन्ट गर्नलाई इन्फ्रास्ट्रक्चर नै डेभलप गर्नुपर्छ पहिला, सबभन्दा कुराहरू, होइन? अब म कसरी भन्छु भने नि, जस्तो अब नेपालको चाहिँ नि अहिले चाहिँ नि सरकारले चाहिँ नि सम्पूर्ण चाहिँ नि भनौँ न निर्वाचन क्षेत्रमा चाहिँ नि, के भन्छ, सडक सञ्जाल पुऱ्याउँछु भनेर सरकारले प्रतिबद्धता गरिरहेछ। त्यो सडक सञ्जाल पुऱ्याएर मात्र भएन, त्यसलाई पूर्वाधारमा राम्रो सडक सञ्जाल हुनु पऱ्यो, व्यवस्थित इन्जिनियर्ड भनौँ न, एउटा चाहिँ टेक्निकल्ली बनाएको सडक चाहिँ हुनु पऱ्यो, पूर्वाधार चाहिँ बनाइनु पऱ्यो भन्ने कुराहरू हो। सबभन्दा पहिला यातायात क्षेत्रको विकासको लागि सडक पूर्वाधार नै चाहिन्छ। र जुन क्षेत्रमा घनत्व बढी छ, जनघनत्व, सवारी साधनको घनत्व बढेको जनघनत्वले हो। सवारी साधनको घनत्व बढ्या होइन कि जनसङ्ख्या कम भएको ठाउँमा सवारी साधनको घनत्व, के अरे, घनत्व बढ्या होइन, जनघनत्वको भएको ठाउँमा सवारी साधनको पनि घनत्व बढेको हो। वास्तविक यसरी बुझ्नु पऱ्यो क्या। त्यस हुनाले त्यो ठाउँमा इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो। त्यस हुनाले जस्तो काठमाडौँ अहिले विशेष गरी जुन चाहिँ नि सवारी साधनको घनत्व बढेको छ नि, यो ठाउँमा इन्फ्रास्ट्रक्चरलाई प्रायोरिटी दिनु पऱ्यो। केही वर्ष अगाडि, 5-6 वर्ष अगाडि जस्तो लाग्छ, होइन, त्यो बेला काठमाडौँको सडक चौडा गर्दाखेरि काठमाडौँमा भएको सडक व्यवस्थापन, विशेष यातायात क्षेत्रलाई सडक गर्नुपर्ने व्यवस्थापनलाई धेरै सहज भएको थियो। त्यो पछि त्यो दिनानुदिन यहाँ जनघनत्व त बढिरहेछ, होइन? र इन्फ्रास्ट्रक्चर नै हो मेन कुरा भन्छु कि बजेटले काठमाडौँमाको लागि अथवा नेपाल अधिराज्यको लागि सडक, के अरे, सडक सञ्जाललाई नै विस्तार गरिदिनु पऱ्यो। काठमाडौँको पपुलेसन बढाए अनुसार यहाँ चाहिँ तपाईँको एलिभेटेड रोडहरू बनाइदिनु पऱ्यो, फ्लाइओभर्स बनाउनु पऱ्यो। यो फ्लाइओभर्सको कुरा जहिले पनि कथामै मात्र सीमित भए जस्तो भयो। प्रत्येक वर्ष आउँछ, बजेटको बेला कुराहरू हुन्छ, तर अन्तगत सायद बजेट राखिया जस्तो पनि कुराहरू हुन्छ, तर त्यो चाहिँ नि के भन्छ भने प्रारूपमा र त्यसको कहिले पनि अगाडि बढेकै छैन, होइन? खालि यो कल्पनामा मात्र सीमित भएको हो कि यसलाई चाहिँ नि अब सपनाबाट विपनामा रूपान्तरण गर्नु पऱ्यो कि यो चाहिँ नि जरुरी छ। म त त्यो भन्छु।
अब ठ्याक्कै यो उत्पादनशील क्षेत्र र अनुत्पादकको जुन लडाइँ पहिला तपाईँले भन्नुभयो विलासीको पनि थियो एउटा इस्यु, अहिले विलासी हटेर उत्पादक र अनुत्पादकमा आइपुगेका छौँ। ठ्याक्कै नीति निर्मातालाई बुझाउन नसकेका कारण चाहिँ के हो?
अब के यस्तो हो कि यो खास सोचमा नै कुरा हो। अब हुनसक्छ कुनै वस्तु चाहिँ नि जस्तो चाहिँ नि प्रयोगको हिसाबले पनि उत्पादक र अनुत्पादक त हुनसक्छ, तर म के भन्छु, सवारी साधन आजको दिनमा नेपालको चाहिँ नि परिप्रेक्ष्यमा कुनै किसिमको पनि सवारी साधन, त्यो मोटरसाइकल भनौँ अथवा गाडी भनौँ, बस ट्रकको कुरा त तपाईँको तिनीहरू त तपाईँको सार्वजनिक क्षेत्रसँग सम्बन्धित छ, होइन, ढुवानीको क्षेत्रसँग सम्बन्धित छ। त्यसले त सामान ओसार पसार गरेको छ। साधारण कुरा मोटरसाइकलको कुरा गरौँ, आज सहरी क्षेत्रमा व्यवस्थित तपाईँको चाहिँ नि सार्वजनिक सवारी साधनको व्यवस्था छैन। तपाईँलाई म प्रश्न गर्छु, तपाईँले आफ्नो चाहिँ नि कार्यक्षमता कार्यदक्षता बढाउनलाई होइन तपाईँले आफूसँग इन्डिभिजुअल सवारी साधन हुनुपर्ने जरुरी छ नितान्त, होइन हो नि त्यो कुराहरू। किनभने भन्दाखेरि तपाईँसँग उचित भरपर्दो सुरक्षित सार्वजनिक सवारी साधन व्यवस्था छैन, होइन। बेला बेलामा प्रयास भएको भन्ने कुराहरू सुनिन्छ, होइन। साझालाई रिभाइभ गरेको छ, त्यसले केही चाहिँ नि सजिलो भएको होला, होइन, निश्चय पनि। अन्य पनि त चाहिँ सार्वजनिक सवारी साधन ल्याउनु पर्यो। अब मेट्रो काठमाडौँ जस्तो चाहिँ नि मेट्रोपोलिटन सिटीमा, देशको राजधानीमा जहाँ चाहिँ जनघनत्व झन्डै 1 करोड पुग्ने अवस्थामा पुग्न लागेको छ, अब यहाँ त चाहिँ नि तपाईँको मेट्रो रेल ल्याउनु पर्यो। मेट्रो ल्यायो भने अब त फिजिबल होला नि, झन्डै काठमाडौँको पपुलेसन अब 1 करोडतिर पुग्न लागेको अवस्थामा त मेट्रो त फिजिबल हुनसक्छ यो पपुलेसन साइजले। त्यस हुनाले र काठमाडौँको मेट्रोलाई पनि के गर्न सकिन्छ भने यहाँबाट तपाईँको चाहिँ नि धुलिखेलसम्म एक्सपान्ड गर्न सकिन्छ, ताकि यो काठमाडौँको जनघनत्वलाई अलिकति डिस्पर्स गर्न सकिन्छ, यहाँको जुन सेन्टर भएको चाहिँ पपुलेसनलाई अलिकति डिस्पर्स गर्न सकिन्छ। यो सोचले पनि सरकारले गर्न सक्छ नि त। त्यस हुनाले चाहिँ कसो पनि सोचै हो कि कुरा लाग्छ मलाई। त्यस हुनाले अब गाडी पनि त आज चाहिँ तपाईँको इन्डिभिजुअल गाडी किन किनिरहेछ भन्दाखेरि सुरक्षित भरपर्दो होइन चाहिँ नि सवारी साधन छैन, होइन। त्यस हुनाले चाहिँ नि तपाईँको त्यसको लागि आफूले इन्डिभिजुअल भेहिकल किन्नुपर्ने नितान्त जरुरी छ। त्यस हुनाले त्यसलाई चाहिँ अनुत्पादकको रूपमा परिभाषित गर्नुपर्ने चाहिँ नि त्यो चाहिँ नि गलत हो जस्तो लाग्छ मलाई। त्यस त्यो इन्डिभिजुअल बेसिसबाट पनि हेरिनु पर्यो। हेरिँदाखेरि चाहिँ नि त्यो इन्डिभिजुअल बेसिसले एभ्री चाहिँ नि पब्लिकले चाहिँ नि उसले चाहिँ आफ्नो उत्पादकत्व वृद्धि गरिरहेछ कि, त्यस हुनाले त्यो क्षेत्र चाहिँ उत्पादकत्व क्षेत्र नै हो।
तपाईँ नाडाको अध्यक्ष हुँदा नै नेपाल राष्ट्र ब्याङ्कले यो सिलिङ घटाएर, फाइनेन्सिङको सुविधालाई घटाएर 50%मा झारिदियो, फेरि ती 6 महिना पछाडि नै त्यसलाई 60%मा लगियो। के छ अहिलेको बजेटमा के के आश गर्नु?
अब हामीले त के भनिरहेछौँ भने यो चाहिँ नि जुन छ यो क्षेत्रलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्नुपर्छ। त्यो बेला पनि भने हो तपाईँको चाहिँ नि विगतमा एउटा विकृति भएको होला, तपाईँले ब्याङ्कले चाहिँ नि झन्डै 90%सम्म पनि गर्यो भन्ने कुराहरू आयो। अन एन एभरेजमा 75 देखि 80% लगानी भइरहेको हो त्यो वास्तविक चाहिँ त्यो क्षेत्रमा, होइन। यसरी चाहिँ नि ब्याङ्कको लोन गइरहेको 75 देखि 80%सम्म चाहिँ देखिन्छ अन एन एभरेज, होइन। त्यो विच जुन चाहिँ नि तपाईँको रिजनेबल पनि देखिन्छ, होइन। त्यति नै हुनुपर्छ भन्ने हाम्रो एउटा माग हो, त्यो बेला पनि रहेको थियो। र सरकारले एकैचोटि घटाएर 50%मा ल्यायो। यो क्षेत्र अनुत्पादक क्षेत्र राष्ट्र ब्याङ्कले भन्नु विशेष गरी चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ बढी लगानी गयो भने अनुत्पादक क्षेत्रमा गएको लगानीहरू रोक्नुपर्छ। रोक्नको लागि चाहिँ हामीले चाहिँ नि यसरी 50%मा ल्यायो भन्ने कुरा। त्यसले गर्दाखेरि यातायात क्षेत्रको चाहिँ नि तपाईँको चाहिँ नि बिक्रीमा एकदमै नेगेटिभ इम्प्याक्ट पऱ्यो। झन्डै 40-45%को चाहिँ नि सेल्स ड्रप भयो तपाईँको। आखिरमा पब्लिकलाई नै अप्ठ्यारो भयो, तपाईँको देशले राजस्व गुमायो, त्यो देखिएकै छ, होइन। यो कुरा त हामी सबैले थाहा पाएकै कुरा हो। त्यस हुनाले चाहिँ नि तत्पश्चात चाहिँ हामी विभिन्न किसिमको चाहिँ यसले गर्दा परेको समस्याहरूलाई चाहिँ नि राष्ट्र ब्याङ्कसँग कुरा गऱ्यौँ, अर्थ मन्त्रालयमा कुरा गऱ्यौँ। पछि चाहिँ नि उहाँहरूले चाहिँ केही न केही अब रियलाइज गरेर चाहिँ त्यसलाई चाहिँ 15% बढाएर 65%सम्म गर्नुभयो। हाम्रो माग चाहिँ के भन्छ 70भन्दा माथि हुनुपर्छ, कमसेकम 75तिर 70-75तिर गरिदिनुहोस् भन्ने हाम्रो माग थियो। हामीले चाहिँ माग गरेका थियौँ। तर चाहिँ कस्तो भने नि मलाई कसै कसैले के भनेको थियो भने यो माग्दाखेरि धेरै माग्नु भयो थोरै दिन्छ भनेर भनेको थियो। तर मैले भने कि इमान्दारी साथ हामीले चाहिँ रिजनेबल्ली माग्नुपर्छ भन्ने किसिममा 70-75सम्म म्याक्सिमम चाहिँ हुनु पऱ्यो भन्ने कुराहरू हो, होइन। अझै पनि हाम्रो माग चाहिँ 70-75% कमसेकम हुनुपर्छ। त्यति भइदियो भन्यो भने तपाईँको रिजनेबल्ली हुन्छ र आफ्नो चाहिँ नि स्वलगानी पनि गर्छ भनौँ न तपाईँको के अरे भेहिकल बायरले, र चाहिँ सरकारको लोन पनि आउँछ, होइन। विश्वव्यापी रूपमा आज सबै तपाईँको चाहिँ यो चाहिँ के भन्छ इएमआईबाट नै सबै आफ्नो उस चाहिँ चढेको छ। सबै मान्छेको निश्चित आम्दानी हुन्छ, यो निश्चित आम्दानीबाट उसले आफ्नो चाहिँ आवश्यकता पूर्ति गर्ने हो, होइन। अत्यावश्यक हुन्छ, आवश्यक हुन्छ, त्यसपछि लग्जरी हुन्छ, होइन। अब मेरो विचारमा त आज चाहिँ इन्डिभिजुअल व्यक्तिलाई चाहिँ नि तपाईँको चाहिँ सवारी साधन भनेको अत्यावश्यकमा पर्छ जस्तो लाग्छ, होइन। आवश्यक होइन कि अत्यावश्यकमै पर्छ जस्तो लाग्छ, किनभने उसले आफ्नो कार्यक्षमता कार्यदक्षता चाहिँ बढाउन सक्ने स्थितिहरू छ, सुरक्षित भरपर्दो यात्रा गर्न सक्ने परिस्थिति उसलाई हुन्छ। त्यसकारण चाहिँ नि यो चाहिँ नि क्षेत्रलाई चाहिँ नि सरकारले एकदमै विशेष ध्यान दिएर चाहिँ नि राजस्वमुखी मात्र सोच बनाउनु भएन। यसलाई विलासी त होइन भनेर तर्क दिएँ, राजस्वको मात्रै चाहिँ नि यो ध्येयले राजस्वको अचुक बाण हो भन्ने हिसाबले मात्रै हेरेर भएन। यसलाई चाहिँ नि कस्तो भने नि यो उत्पादकत्व वृद्धि गरिरहेको छ इन्डिभिजुअलको, होइन? र चाहिँ मैले कमर्सियल र बस ट्रकले गरेको पार्ट त अलगै छ, त्यो त्यसमा त प्रश्न गर्ने ठाउँै छैन, होइन? गाडी र चाहिँ नि दुई पाङ्ग्रे सवारी साधनको विषयमा विशेष म यहाँनिर कुरा गर्दैछु, जुन चाहिँ नि इन्डिकेटिभली सायद त्यो क्षेत्रलाई अलिक गरे हो कि भन्ने हिसाबले मैले भन्न खोजेको हो। त्यस कारण चाहिँ नि मेरो चाहिँ कुरा के छ भने नि कमसेकम यो अब यो बजेटबाट र अब फेरि मौद्रिक नीति आउँदैछ, बजेट लगत्तै मौद्रिक नीति आउँछ, योपालि आउने मौद्रिक नीतिले चाहिँ नि यो चाहिँ नि 70-75% पुर्याउने गरेर यो चाहिँ नि एड्रेस गरोस् भन्ने चाहिँ नि हाम्रो चाहना हो।
अर्थमन्त्रीले अस्तिको तपाईँहरूकै प्रोग्राममा आएर एसेम्बलको कुरा पनि उठाउनुभयो, अब यहीँ उत्पादन किन नगर्ने भनेपछि उहाँले चाहिँ कस्ता खालका सेवा सुविधा र सहुलियत दियो भने नेपालमा एसेम्बलको सम्भावना बढेको हुन्छ?
अब यसो एसेम्ब्लिङ इन्डस्ट्रीको कुरा चाहिँ विगत चाहिँ नि 4-5 वर्षदेखि आएको। नाडाले विगतमा चाहिँ नि के भने नि सरकारलाई भन्सार घटाउ भन्सार घटाउ भन्ने कुराहरू, गाडीमा भएको यो विश्वमै नभएको काहीँको चाहिँ नि यो राजस्व दर भयो, भन्सार दर भयो, त्यसैले घटाउ भन्ने बारम्बार कुरा गरिरहेको हो। पछिल्लो 4 वर्ष अगाडि चाहिँ अर्थमन्त्रीज्यूसँग हाम्रो छलफलमा चाहिँ नि उहाँले चाहिँ बरु योभन्दा चाहिँ नि एक किसिममा चाहिँ नि तपाईँहरूले एसेम्ब्लिङ इन्डस्ट्री ल्याउनुहोस्, बरु सहुलियत दिन्छु भनेर भन्ने कुरा हो। त्यो सहुलियत चाहिँ सुरुवात भयो, तर चाहिँ त्यो चाहिँ 2 वर्षसम्म चाहिँ त्यो नीतिगत अस्पष्टताले, स्पष्ट नभएको कारणले गर्दाखेरि त्यो चाहिँ त्यत्तिको अड्कियो। त्यही हाम्रो सरकार चाहिँ एउटा माग के हो भने नि कुनै पनि नीति नियम ल्याउँछ भने त्यो चाहिँ नि निरन्तरता हुनु पऱ्यो, स्पष्ट हुनु पऱ्यो, निरन्तर हुनु पऱ्यो, एकदम जरुरी छ है। पहिलो कुरा के नीति ल्याएको त्यो चाहिँ नि स्पष्ट हुनु पऱ्यो, निरन्तर हुनु पऱ्यो, निरन्तरता हुनु पऱ्यो, कन्फ्युजन हुनु भएन कि त्यसमा। 2 वर्ष त अड्क्यो नि, एसेम्ब्लिङ इन्डस्ट्रीको लागि यो सुविधा दिने भन्ने कुरा ल्यायो, तर 2 वर्षसम्म त्यो चाहिँ एसेम्ब्लिङ इन्डस्ट्री हाम्रा साथीहरूले जुन काम सुरु गरे तर उहाँहरू कन्फ्युजनमा हुनुभयो 2 वर्षसम्म, त्यो चाहिँ उत्पादनै बाहिर लान नसक्ने परिस्थितिहरू भयो, त्यो हुनु भएन। पहिला कुरा नीतिगत स्पष्टता निरन्तरता भनेको पहिला कुरा एकदम नितान्त आवश्यक छ। स्टेक होल्डरसँग बसेर छलफल गर्ने किसिमको अलिकति कमी कमजोरी चाहिँ सरकारको पक्षमा छ, यो कुरामा है हामी भन्छौँ, किनभने नीति चाहिँ छ, त्यो चाहिँ नि गरिदिनुपर्छ। हामीसँग बसेर स्पष्ट त्यो इन्डस्ट्रीलाई यदि चाहिँ नि प्रोत्साहन गर्ने हो भने स्टेक होल्डरसँग बसेर छलफल गर्नु पऱ्यो पहिला कुरा, होइन? र हामी पनि व्यवसायी के भन्छु भने नि म चाहिँ नि अब अहिले निवर्तमान अध्यक्ष छु, नाडामै म अध्यक्ष हुँदा पनि, म उपाध्यक्ष हुँदा पनि, पदाधिकारी हुँदा पनि हामीले नाडाबाट के भनिरहेको थियौँ भने नि सरकारले यो चाहिँ नि एसेम्ब्लिङ इन्डस्ट्री डेभलप गर्ने हो भन्यो भने लङ टर्म प्लान हुनुपर्छ, short term, mid term, long term plan हुनुपर्छ। यो 2 वर्षमा, 3 वर्षमा, 5 वर्षमा हुने कुरा होइन, 15-20 वर्षको एउटा भिजन हुनुपर्छ, मिसन हुनुपर्छ, त्यसमा दुइटै पक्षको कमिटमेन्ट हुनुपर्छ, होइन? राज्यले सेक्रिफाइस गर्नुपर्छ, अहिले सुरुमा राज्यले सेक्रिफाइस गर्नुपर्छ म भन्छु। त्यहाँपछि आएर चाहिँ नि हाम्रो प्रतिबद्धता हुनुपर्छ, किनभने कम्पोनेन्ट कति पर्सेन्टमा लाने, हामी कति पर्सेन्ट कम्पोनेन्ट गर्न सक्छौँ भन्ने कुरा प्रतिबद्धता हुनुपर्छ। र यदि कम्पोनेन्टको प्रतिबद्धता हामी नगरेर एसेम्ब्लिङ इन्डस्ट्रीलाई प्रोत्साहन मात्र माग्ने पक्षमा हामी छैनौँ, स्पष्ट कुरा हो यो, बुझ्नु भएन? यो त्यसरी माग्ने पक्षमा छैनौँ हामी। हामी कम्पोनेन्टको कमिटमेन्ट गर्छौँ, वर्कआउट गरौँ। जस्तो भनौँ न, अब सम्भावना हुनसक्छ टायर ट्युबको यहाँ, होइन, तपाईँको सिटको हुनसक्छ, तपाईँको के भन्छ प्लास्टिक कम्पोनेन्टको हुनसक्छ, त्यो पछि आएर तपाईँको चाहिँ नि के अरे सायद ब्याट्रीको हुनसक्छ, होइन? त्यहाँपछि आएर तपाईँको चाहिँ के भन्छ तारहरू छ, त्यहाँ प्रयोग हुने तारहरू कुरा हुन्छ, हेडल्याम्पहरूको हुनसक्छ, त्यो इन्जेक्सन मोल्डिङबाट बन्ने चिजहरू, यी कुराहरूको पार्टहरूलाई चाहिँ नि हामीले कमिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पर्सेन्टेज वर्कआउट गर्न चाहिँ बाँकी छ, हामी पनि वर्कआउट गर्दैछौँ, यो वर्कआउट गर्न बाँकी छ। कम्पोनेन्ट बेसिसमा सुविधा दियोस् भन्ने कुरा हो, हामीले बनाउने यति पर्सेन्ट कम्पोनेन्ट बनाउँछौँ त्यो बेसिसमा सुविधा दियोस् भन्ने हो। र विश्वव्यापी रूपमा एसेम्ब्लिङ इन्डस्ट्री सुरु हुँदाखेरि भनौँ न, अमेरिकामा गाडीको चाहिँ नि तपाईँको आविष्कार भएको सुरुवात भएको थियो, होइन? भन्यो भने जापानमा आउँदा, कोरियामा आउँदाखेरि ती कुराहरू एसेम्ब्लिङबाटै सुरु भएको, पहिला केही न केही पार्ट्स बनाएको हो, त्यो पछि आएर त्यसलाई डेभलप गर्दै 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 पछि चाहिँ नि त्यहाँ चाहिँ नि सबै चिज बन्ने भयो। आज भारतमा त्यही किसिममा डेभलप भएको छ। मलाई लाग्छ 80को दशकमा चाहिँ मारुति गाडी भारतमा जुन बन्यो होइन, त्यो बेला तपाईँको चाहिँ नि मलाई सायद लाग्छ टायर र चाहिँ नि सिटबाट सुरु भएको जस्तो लाग्छ होइन। भन्यो भने आजको दिनमा भारतमा सबै कम्पोनेन्ट बन्छ। त्यस हुनाले यसले चाहिँ एन्सिलरी इन्डस्ट्री जन्माउने हो होइन। एन्सिलरी इन्डस्ट्री जन्माउने इन्भाइरोमेन्ट हुनुपर्छ र एन्सिलरी इन्डस्ट्री गर्नलाई पनि एन्सिलरी इन्डस्ट्रीलाई पनि केही न केही सहुलियत दिनुपर्छ सरकारले। किन उद्योगलाई आज नेपालमा हाम्रो कम्पिटेटिभ एज कम छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने नि क्लियर छ तपाईँको भूपरिवेष्टित राष्ट्र, भूगोल, हाम्रो म्यान पावरको चाहिँ प्रोडक्टिभिटीको कुराहरू, र मेटेरियल एभाइलेबिलिटीको कुराहरू, यी तीन कुरा मेजर कुराहरू हुन्। यसको कारणले गर्दा हाम्रो चाहिँ कम्पिटेटिभ एज कम छ र दुईतिर चाहिँ ठुलो चाहिँ जायन्ट छ हाम्रो, उसको हिसाबले पनि हामी कम्पिटेटिभ बनेर कम्पोनेन्ट बनाउन जान सक्नुपर्छ। त्यस हुनाले कम्पोनेन्ट इन्डस्ट्रीलाई पनि सरकारले सहयोग गर्नुपर्छ, समग्रमा उद्योगलाई नै विशेष सहुलियत दिनुपर्छ भन्छु। त्यहाँपछि एसेम्ब्लिङ इन्डस्ट्री आउने हो। त्यस हुनाले हाम्रो कमिटमेन्ट पनि लिनु पर्यो सरकारले होइन। र सरकारले चाहिँ नि लङ टर्म भिजन 15-20 वर्षको चाहिँ नि हिसाबले चाहिँ नि भनौँ न 5 वर्ष मतलब 2 वर्ष 3 वर्षमा यति हुनुपर्ने, 5 वर्षमा यति हुनुपर्ने, 10 वर्षमा यति, 20 वर्षमा यहाँनिर पुग्नुपर्ने भनेर त्यो अनुसार सहुलियतको चाहिँ उस तोक्नु पर्यो र त्यो निरन्तर हुनु पर्यो। फेरि अर्को सरकार आउँदाखेरि अथवा अर्को चाहिँ नि तपाईँको मन्त्री फेरिँदाखेरि चाहिँ त्यो परिवर्तन हुनु भएन। विगतमा हामीले अनुभव गरेको कुरा त्यसलाई मैले स्पष्टता र निरन्तरतालाई अहिले जोड दिएर भनिरहेको छु कि त्यो कुराहरू चाहिँ नि हुन नै पर्यो, एकदम जरुरी छ त्यो कुरा। किनभने कमसेकम 20 वर्षको भिजन 20 वर्ष हुनु पर्यो नि होइन, अथवा 15 वर्षको भिजन 15 वर्ष नै हुनु पर्यो कि त्यसको एकदम क्लियर चाहिँ नि स्पष्ट र लङ टर्म भिजन हुनु पर्यो। त्यो कुरालाई चाहिँ कमिटमेन्ट गभर्मेन्टको पार्टबाट हुनु पर्यो होइन। कहाँनिर केबाट सम्बोधन गर्नुपर्छ त्यसलाई होइन, कहाँनिर चाहिँ कुन ऐन र ऐन नियमले चाहिँ नि त्यसलाई चाहिँ नि लङ टर्म भिजनमा चाहिँ व्याख्या गर्नुपर्छ, त्यसलाई गर्नु पर्यो। नभए भने हामी व्यवसाय र धेरैमा सरकारले गरेका विगतका प्रतिबद्धताहरूमा कुरा गर्दाखेरि थुप्रै उदाहरणहरू दिन सक्छ होइन, अरू अरू उद्योगहरूको उदाहरण थुप्रै दिन सकिन्छ जहाँ चाहिँ सरकारले 5 वर्षसम्म छुट दिने भनेर चाहिँ पहिलो वर्ष पनि पाएन, अर्को बजेटमा उल्लेख भएन, त्यहाँपछि पाएन भन्ने किसिमका कुराहरू पनि भयो। त्यसैले नीतिगत निरन्तरता र स्पष्टताको कुरामा चाहिँ सरकार कमिटेड हुनु पर्यो, हामीलाई विश्वसनीयता बनाउनु पर्यो। अर्को कुरा त्यो कुरामा विश्वसनीयता कहाँ निर्माण आउँछ बनाउनु पर्यो, त्यो चाहिँ दिनुपर्छ भन्ने कुरा हाम्रो कुरा।
हस्,